सुन्नुस् है, तोरी र कोदो हेर्दा उस्तै देखिने भए पनि यिनको आफ्ना आफ्नै विशेषता छ हैन र? अब तोरीबाट तेल निक्लिन्छ भनेपछि कोदोबाट आटो पिठो निक्लिन्छ, यो सबैलाई ज्ञान भएको कुरो हो। तर यिनी दुवैलाई एकै ठाउँमा मिसाएर पेल्यो भने न त तेल निक्लिन्छ न त आटो पिठो नै निक्लिन्छ। हो, अहिलेको हाम्रो कम्युनिस्ट सरकार भनेको यस्तै हो, तोरी र कोदो जस्तै के हेर्दा उस्तै रङ देखिने भए पनि यिनको नाम जात अलग्गै। त्यही भएर यिनीबाट केही आशा गर्नु छैन, न त तेल निक्लेला भन्ने आश छ न त पिठो नै निक्लेला भन्ने आश छ। बाँकी कुरो आफै बुझ्नुस्।
मैले मेरो एक्सलाई फेसबुकमा पनि ब्लक हानिदिएँ, भएन भनेर इन्स्टामा पनि ब्लक हानिदिएँ, तर मनबाट कहिले पनि ब्लक गर्न सकिनँ। भन्न भए त महाकसम यो मेरो भिडियो एक्सले हेरेर कति खुसी हुन्थ्यो होला कि है। तिमीहरूले तिमीहरूको एक्सलाई हैन ब्लक गर्नै सकेको छैनौ, मनबाट हटाउनै सकेको छैनौ भने सुत्दा पनि उसकै याद आइदिने हैन, बस्दा पनि उसकै याद आइदिने हैन, सुत्यो उठ्यो उसकै झलझली याद आउँछ भने तिमीहरू मेरो कुरा सुन क्या, के गर्नुपर्छ भने नि तिमीहरूले तिमीहरूको दिलको सेटिङमा जाऊ, सेटिङमा गएपछि त्यहाँ धेरै अप्सनहरू आउँछ क्या, अनि तिमीहरूले ब्लकिङ भन्ने अप्सन भेटाउनु पर्ने हुन्छ। त्यो ब्लकिङ भन्ने अप्सनमा ड्याम अचट्यो भने नि तिमीहरूको दिलबाट त्यो एक्स त हैन 7 पुस्तासम्मको लागि गायब भइदिन्छ क्या महाकसम। तिमीहरूलाई याद पनि आउँदैन, केही पनि हुँदैन। मैले त हो यस्तै गरे हो।